गाडीमा तपाईँको 12वटादेखि 13-14वटा लोड हुन्छ, दुइटा गाडीको हुन्छ। दुइटा गाडीको तपाईँको त्यही हो 30-32वटासम्म एकजना बराबर हामीले ल्याउन सकिन्छ। एउटा राँगो त्यही 50-60 यति
एउटा राँगो 15,000देखि लिएर 80,000सम्म बिक्री हुन्छ।
80,000सम्मको चाहिँ यति गर्न सकिन्छ। यो भक्तपुरको भनेपछि तपाईँको कस्तो नि यो निहार सम्बन्धी हुन्छ नि, यसले गर्दाखेरि धेरै बिक्री चाहिँ यसमा चाहिँ हुने भएको छ। यो चाहिँ तपाईँको अब किनभने यो पूजाआजामा छ नि उहाँहरूको, त्यसले गर्दाखेरि यो पर्व भएको। 300 कि 500 छ,
यहाँ झार्ने सर 500 लिए।
500 रुपियाँ छ। धेरै ठाउँ तिर्नुपर्छ, त्यो अब 3-4 ठाउँै तिर्नुपर्ने हुन्छ। यो एउटा राँगो हामीले यहाँ 500 तिर्छौँ भने अब अन्त बाहिर त अब 5000, 6000, 7000, 8000 यो कर करको हुन्छ, अनि त्यसरी तिरेको हुन्छ। महँगो त्यसले गर्दा किनभने अब गाडी भाडा भयो, अनि त्यसले गर्दाखेरि गाडी भाडाहरू यताउति गर्दाखेरि सबै तिर्नु पर्यो नि त।
यो पनि के को
यो पनि ल्याउनु
भनेको मन्थली नगरपालिकामा के बनाइयो भनेपछि भेटनरी। त्यहाँबाट भेटनरी लिएर हामी आएपछि
एकछिनमा भोलि टिभीमा पाउँदैन देख्छ।
झालाझोली रातमाटे हुँदै आएपछि नेपाल थोकमा अब चौकीले 200 लियो। त्यहाँभन्दा माथितिर आएपछि हामीलाई के गर्यो भनेपछि फेरि गाउँपालिका बसेको ठाउँमा प्रति गोटाको 100 दरले लियो। त्यहाँबाट आएपछि मङ्गलटारमा 100 रुपियाँ अब हामीले यसो चिया खानुपर्छ भने त्यहाँ लियो। त्यो भन्दै आएपछि अनि बनेपा भन्दाले पर के अरे काभ्रे भन्ज्याङमा आएपछि काभ्रे भन्ज्याङमा पनि दुई ठाउँमा लो अब हामीलाई चिया खर्च त दिनुपर्छ भन्ने कुरो आयो।
काभ्रे भन्ज्याङ।
अब गाडीमा चेपाचेप भैँसी बोकाएको छ, अब हामी त्यो 200 500मा त रोकिने कुरो आएन। अब त्यहाँ पनि 200-200 हामीले तिरेर हामी यो चौर आयौँ। यो चौरमा आएपछि आउने साथ 500 कर लियो यहाँ खसाल्न, त्यो 500 तिर्यौँ।
फेरि यही नगरपालिका
अब गोटाको प्रति 300 लिने भनेको छ अरे। यहाँ हामीले बस्ने यस्तो ठाउँमा फोहोरमा यसरी ठाउँ छैन। अब त्यो चाहिँ लिन आएको छैन, लिने हो होइन। अब यहाँको नगरपालिकाको प्रतिबन्ध के कस्तो छ?
त्यही हो नि, महँगी पर्छ,
खाना यहीँ हो।
रामेछापको पनि इलाका एउटै हो नगरपालिका, यहाँको नगरपालिका एउटै भएपछि उहाँको पर्नु भएपछि यहाँ लिनु नहुने। अब यहाँ हाम्रो इलाकामा आएको, हाम्रो वार्डमा आएको भन्छन्, अब आफ्नो गाउँमा आफै राजा हुन्छन्। अब गर्ने के, हामी त पारबाट आएको मान्छे डराउनु नि पर्यो होइन।
ल्याउनै पर्यो।
नदी राङ हिसाब त भन्छन् उनीहरू, 10-12 जना गुटु आउँछन्। अब यहाँभन्दा अघि चाहिँ त्यसै गरे। अब अहिलेको लागि आजसम्म आएका छैनन्। त्यो 500 लाने आए, त्यहाँभन्दा आएका छैन।
यो प्रक्रिया सकेर केही कहीँ लिनै पाउँदैन, नलिने भन्नु।
सहर बजारमा अलिक बढी बिक्री त हुने भइगयो नि। उसले कति तिरेर ल्याएको छ, पल्लोमा ल्यायो, यहाँ आएर 20,000 मोल्छन्, 22,000 मोल्छन्, के भन्नु, यही हो मोल। यहाँ आएछ हो नि भएको कुरो। के कस्तो नदिनु, पुलिसलाई चौकीले दिएन कि भेटनरीको दिएन कि पाएछ भने उस्तै पऱ्यो, भरे आयो भने अरू पनि दिन्छ नि।
कसले दिएको थियो?
यहाँ नदिए फेरि अब क्या हो भनिहाल्छ नि बाबु, चिया खाएर त भन्नु परेको, के गर्नु बाबु हो
यो गधा काम हो।
भएको कुरो। पोहोर 300तिर 500
बाटोमा लियो, बाटोमा
हामीलाई लियो सुनकोसी नगर उहाँ बाटोमा लियो
उहाँ ल्यो, बाटा ल्यो।
कति कति थियो?
1100-1200 तिर।